यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समानुपातिक समावेशी मान्यता अनुसारको राज्यको परिकल्पना माओवादीले गर्यो र त्यसको निम्ति लडाईँ लडेर ठुलो तपस्या बलिदान गरेपछि मात्रै नेपालमा यो परिवर्तन आएको हो।
नेपालको स्थान विश्व रङ्गमञ्चमा कहाँ छ, विश्व परिदृश्यमा कहाँ छ, त्यो हेर्नुपर्दछ। र नेपालको स्वाभिमान र नेपालको अन्तर्राष्ट्रिय मर्यादा कसरी माथि उठाउन सकिन्छ, यो प्रत्येक देशभक्त नेपालीहरूले सोच्ने कुरा हो।
म एउटा कुरा के भन्छु भनेदेखि एउटा यस्तो दिन आउँछ, तपाईहरुलाई म के भन्छु भनेदेखि एसियन कन्ट्रिज एक हुनैपर्छ र उनीहरू एक हुन्छन्। र अहिले जतिसुकै देखिए पनि, अहिले जतिसुकै होडबाजी देखिए पनि, अहिले जतिसुकै कम्पिटिसन देखिए पनि भारत, जापान, चाइना एक हुनैपर्छ।